यो काठमाडौँ महानगरपालिका वडा नम्बर 16 को वडा अध्यक्ष पदको उपनिर्वाचन हिजो मङ्सिर 16 गते सम्पन्न भएको उपनिर्वाचनमा कुल जम्मा चाहिँ 18 जना उम्मेदवार हुनुहुन्थ्यो। त्यसमध्ये अञ्जन श्रेष्ठले 12 मत पाउनु भएको छ, किसान श्रेष्ठले 2 मत पाउनु भएको छ, देवेन्द्र कुमार श्रेष्ठले 498, देवेन्द्र पाठकले 2214, नुज महर्जनले 44, पशुपति कठायतले 135, प्रकाश पन्तले 2 मत, मिनबहादुर मानन्धरले 1092, राजकुमार थापाले 73, रोजिना श्रेष्ठले 2902, लक्ष्मीरत्न तुलाधरले 2220, विक्रम चित्रकारको कुनै पनि मत प्राप्त गर्नुभएको छैन, श्यामकृष्ण श्रेष्ठले 774, श्यामप्रसाद तिवारीले 96, सम शाक्यले 334, सानोमाया राउत छेत्री कुटुवाले 43, सूर्यबहादुर बैदारले 6 मत, हिराप्रसाद सेतीले 9 मत पाउनु भएको छ।
कुनै पनि मत प्राप्त गर्नुभएको छैन पनि भन्नु।
उपयुक्त परिणाम अनुसार सबैभन्दा बढी मत पाउने घन्टी निर्वाचन चिन्ह भएका राजनैतिक दलको उम्मेदवार श्री रोजिना श्रेष्ठ चाहिँ वडा नम्बर 16 को वडा अध्यक्ष पदमा निर्वाचित भएको घोषणा।
अहिले निर्वाचन आयोगबाट प्रमाणपत्र हस्तान्तरण भइरहेको छ।
धेरै धेरै बधाई छ, शुभकामना छ।
एउटा फोटो हाल्नु त सर।